चाउचाउ अनि अन्डा चारवटा एक एकवटा बनायो भए ठिक्क हुन्थ्यो। छ नि यहाँ के पुल बनाउनु लागेछ क्या हो? अब चाहिँ बाटो नबनाउनु बनाएपछि खत्रै बनाउला जस्तो छ है। अब यहाँबाट हेर्नुहोस् है, खुर्कोट मन्थली जाने बाटो चाहिँ यसरी बन्दैछ होइन। बाटो अलिक बिस्तारै बिस्तारै जाउँ होला, अलि चिप्लो चिप्लो रहेछ। बाटो यहाँ बन्दै गरेको अवस्था। काम पनि हुँदै रहेछ। बाटो त डेन्जर रहेछ, बिस्तारै जाउँ। यता पनि फाङफुङ पारेछ बाटो त राम्रै थियो। यहाँ बाटो बढाएछ कि यो भित्तातिर वाल लाएर। खर्च नगर्नु गरेपछि अब व्यवस्थित तरिकाले गर्न लागेको छ। टु लेनको बाटो हुन्छ होला यो। नेपाल थोक 25 किलोमिटर। बाटो त पुरै बढाउँदो रहेछ, अझ पुग्दैन। अलि राम्रो। ल हेर्नुहोस् यहाँ गाइज, अब बाटो चाहिँ पुरा बढ्दैछ होइन। अबको एक दुई वर्षपछि खुर्कोट जानलाई सर र यहाँ बाटो हिँड्नुकै मजा छुट्टै हुन्छ होइन। बाटो धमाधम यहाँ एक्सकाभेटरले पनि खन्ने काम चाहिँ जारी राखेको छ। माइक्रोफोन लगाएर बोल्नु अलि राम्रो भएछ आउँथ्यो। झोलातिर खाँदैछ माइक्रोफोन छ। ल्याएको छ। यहाँबाट बाटो आउँदो रहेछ है। बिस्तारले चाहिँ ओह्रालो छ। गाडी आइरहेको छ। ठाडै छ त, त्यही भएर त बिस्तारै बिस्तारै
नाफे ठोकिएला जस्तो रहेछ त। उकालो त तान्दैन क्या।
झर्नुपर्छ नभए एकजना तान्छ बाटो त।
ग्राभल स्याभल गरेर भन्ने अलि पछाडि बसेर त अलि नै गाह्रो पर्दो रहेछ त स्कुटीमा।
काँडाले घोच्छ खुट्टा, केले घोच्छ भने काँडाले पो घोचेर
अब प्रायः यहाँदेखि चाहिँ बाटो खोलै खोला है। बाइकमा पसल। ल हेर्नुहोस् गाइज, बाटो चाहिँ अब नबन्ने भन्ने चाहिँ हुँदैन होइन, नेपाल बन्दैछ, खोलाले बगाएको बाटो चाहिँ उठ्दैछ। हेर्नुहोस् यहाँ भित्तामा, माथि भित्तामा त्यो पहिलाको बाटो हो नि, त्यहाँबाट अलि तलबाट चाहिँ बन्ने काम छ। अहिले चाहिँ हामी चाहिँ खोलै खोला हिँडिरहेका छौँ। अहिलेको अस्थायी बाटो चाहिँ खोलै खोला छ, पछि थायी बाटो चाहिँ माथिबाट बन्दैछ। पारी भित्ता चाहिँ यो क्रसरवालाले खनेर ढुट्टै बनाएको नि
त्यही भएर
पुरा। अब पानी नहाले पनि धुलो उड्ने, हाल्यो भने नि हिलो। हुँदैन। अब एकैचोटि मङ्गलटार चौकी हो, त्यहाँबाट नेपाल चौक हो, चेकिङ सेकिङ केही पनि हुँदैन रहेछ। फेरि मन्थलीमा हो कि यतातिर जान समाउनु भनेको, मन्थलीमा चाहिँ यसो नयाँ मान्छे पायो भने च्याप्पो समातेर चाहिँ काट्दो रहेछ कि। पहिलामा लाइसेन्स नहुँदाखेरि मन्थली जाँदाखेरि चाहिँ त्यहीँ मन्थलीमा चाहिँ कसरी छिर्ने भनेर लुकेर बस बस, अनि त्यसले नि याद गरिरहेको रहेछ, अनि अब चाहिँ छैन क्यारे भनेर च्याप्पो समात्यो।
रोकिदिने होला अन्त।
हेर्नुहोस् बाटो चाहिँ निर्माण कार्य हुँदैछ। यतातिर पुरै खाल्टो खनेर हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् गाइस, हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस् यहाँनिर यहाँको अवस्था हेर्नुहोस्। मोबाइल चाहिँ झऱ्यो भने ल खत्तम बर्बाद हुन्छ। अरे बापरे बाप, धुलो पो पुरा उडिरहेको छ रे। हेर्नुहोस् यसरी बाटो काटेर चाहिँ खुर्कोट खन्डाको बाटो चाहिँ एकदम कडा तरिकाले बन्दैछ। सर्नुहुनेछ है विदेशमा हुने साथीहरूले नि।
यहाँ त यहाँ पो तार्ने भयो, यहाँ तलबाटै माथि हो।
सबैलाई गए नि हुन्छ, तलैबाट जाउँ। यहाँको ड्रोन भिडियो हालिरहेको हुन्छ नि कतिले यही बाटो।
यहाँनिरको
माथिबाटै रहेछ क्यारे बाटो त मुख्य लड्ला है यहाँनिर विचार गरेर सर्लक्क कटन कट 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 के भयो?
त्यसै मलाई फुस्किया फुस्किया गर्छ क्या, पिच गन्द्रङ गन्द्रङ लाग्छ फेरि झर्ने।
एकचोटि कहिले कसको आफ्नै होइन खुस्किया एकचोटि कहिले हो
यही हो त्यो उसमा अठार
गर्छ घरमा।
यो पुल त कस्तो हिसाबले टेकाएर चाहिँ यहाँ चाहिँ। बाजे पिच त के नि रहेछ, मान्छे बसिरहेछ कि के?
त्यही हो
खोइ यहाँको हो र देखाएको?
मान्छे कहाँको त उता रोटीतिरकै ठाउँमा छ त कुन
यहाँ चाहिँ माथितिर जग बलियो रहेछ। अहिले त पगरबासतिरको बाटो पनि खत्तम छ भने के
उकालो धेर त जाँदैन,
हुन त त्यहाँ पुगे यस्तो उतै जाने बाटो राम्रो आइहाल्छ के घुम्ने।
त्यो उकालो धेर त क्या पिच बाटै भयो भने क्या।
अँ
म त खोलै खोला हो क्या,
खोला खोला त हो त
कहाँसम्म
लगभग त्यो अलिअलि पनि कतै कतै छ कि माथि, नत्र भने त खोलै खोला त्यो नेपाल थोकको झोलुङ्गे पुलसम्म निकै छ त।
माथि अलिकति पानी परेपछि यस्तो साथै लग्यो,
यहाँनिर खत्तै लान्छ हो, अलिकति पानी पऱ्यो भने यहाँ जान्छ।
सबभन्दा चाँडो जाने त यही रहेछ है।
अँ यहीँनिर बाटो बिग्रिएर आउँछ प्रायः।
यो बाटो बनाउन ढिलो गरे भने
अँ
यहाँबाट त थोरैवटा जिल्लामा जान्छ त मान्छे यार।
त्यही त,
ओखलढुङ्गा खोटाङ कता कता यता तराईतिर सबै,
तराईतिर सबै पहाडी जिल्लामा नि ओखलढुङ्गा, रामेछाप, सिन्धुली, उता खोटाङ, सङ्खुवासभातिर पनि जान्छ है क्या।
खोटाङ लुम्ला जानेदेखि सबै पऱ्यो,
अँ दोलखा जिरीतिर नि यही बाटो जान्छ क्या।
दोलखा नि जान्छ। बाटो त माथि लाएर मर्नु हुन्छ,
अँ
माथि लाउन्जेल उतातिर गएको जस्तै
फुल हेलमेट नलाउनुको कारणै त्यही हो क्या। मैले कान चिलाउने, नाक चिलाउने, कता पछाडि चिलाउने हुन्छ,
तलबाट माथि
तलबाट होला
माथि त ऊ होला है।
क्रसर होला माथि।
क्रसर चाहिँ बन्द गराउनु पर्छ क्या,
अँ यस्तो यो अब यो पहिरो लडे लडे गर्ने हुन्छ, यो घ्याप्चेको पहिरोभन्दा ठुलो हुन्छ यो।
यत्रो सास्ती पाइरहेको छ मान्छेले गर्दा बन्द गरेको
ऊ त्यो बस्ती त पुरै उठि नै सक्यो होला हौ।
त्यसले गर्दा जस्तो हुन्छ। क्रसर थिएन भने यो हुँदैन थियो।
अँ अलि ठुलो पानी पऱ्यो भनेदेखि चाहिँ जहाँ हो त्यहीँ रोकेर बसेको हुन्छ, नत्र फेरि छेउमा टुप्पाको भइन्छ।
त्यो भएर नि के गर्नु, थाहा भयो भने टिप्ने, थाहा भएन भने अब के गर्नु।
मर्न गएको जस्तो छ।
आज हान्न गाह्रो छ, अब मोटर हान्न पाएन भन्नुहुन्छ। अघि आएको स्कुटरहरू
खै पछाडि नै भयो। ए ल ल ल ल ल, यो खोलो पनि बौलाएर आउँछ के आउनु पऱ्यो भने त। छेउ छेउ।
छैन, सुक्खा हुन्छ नि त, त्यो भएर नि होला मात्रै मिलाएर झन् यो मोतीले ढुङ्गिएछ।
ढुङ्गै ढुङ्गा रहेछ नि त त्यहाँ, बगाइहाल्ने अवस्था रहन्छ नि त त्यो। बुद्धं शरणं गच्छामि, घर हिँडेको रमेश साथ हामीलाई हेर्नुहोस्।
डाँडो त ड्याममै काटेछ त है, उयो अगाडिको पुरा घुमाउरो थियो, अझ स्वाट्टै काट्दैछ। बाटो चाहिँ खत्रै छ है, खत्रै। यो डाँडो चाहिँ काटेर भए पनि बाटो चाहिँ राम्रो बनाउन खोजिएको छ। पहिला यताबाट चाहिँ थियो होइन, अहिले यो बाटो यसरी काटेर चाहिँ अर्को बनाउन खोजिएको छ। पहिलाको पुरानो बाटो चाहिँ यो हो। यहाँनिर घर थियो, अहिले घर रहेनछ। हेर्नुहोस् यहाँनिर बाटो काटेर है। ए कानुनको साथीहरू राम्रोसँग काम गर्नु होला होस् गरेर। गुरुङले यहाँ आएर भनेको थियो अरे काम चाहिँ होस्। हेर्दाखेरि त यो अहिलेको अवस्थामा हेर्दा त यो त कर्णालीतिरको बाटो हिँडेको पो हुँदो रहेछ हौ, हुम्ला जुम्लातिर। पुरै खोलातिर हेऱ्यो भने अनकन्टा छ, पहाडतिर हेऱ्यो भने अनकन्टा छ।
कहाँ कहाँ
तलबाट बाटो यहाँबाट माथिबाट बन्दैछ, हामी चाहिँ तलबाट लाग्यौँ है। तलबाट अब खोलाको बाटो लाग्यो होइन, बिस्तारै चलाउँछु है गुरुजी, बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ, लाइसेन्स छैन।
बाटो अप्ठ्यारो छ, लाइसेन्स छैन। हेर्नुहोस् पुरा खाल्टै बनाएर
यहाँ त फर्किँदा फर्किँदा रिँगटै लाग्ला जस्तो हुँदो रहेछ। आँखा भएर क्या तलमाथि भएर हो।